नमस्ते साथीहरु, आज मैले तपाईहरुको लागि मेरो पनि एकदमै फेभरेट अनि तपाईहरुको पनि एकदमै फेभरेट मिठो र सजिलो तरिकाले बनाउन सकिने जेरीको रेसिपी भिडियो सेयर गर्न जाँदैछु। यसलाई चाहिँ हजुरहरुले घरैमा यसरी सजिलो तरिकाले बनाएर खान सक्नुहुन्छ। ल अब हामी यसको रेसिपी भिडियो सुरु गरौँ है त। सुरुमा त मैले एउटा मिक्सिङ बाउलमा लगभग 300 ग्राम जति मैदा राखेको छु। त्यसैगरी मैले खमिर लिएको छु। खमिर भनेको चाहिँ मैदा र पानीको फर्मेन्टेड प्रडक्ट हो। यो चाहिँ जेरी बनाउनुको लागि एकदमै नभई नहुने चिज हो। यसलाई चाहिँ हजुरहरुले 3 चम्चा जति एड गरिदिनु होला। त्यसैगरी थोरै बेकिङ पाउडर र थोरै पानी राखेर एकचोटि मजाले मिक्स गरिदिनु होला। यसलाई चाहिँ हामीले यतिको बाक्लो हुने गरी ब्याटर तयार गर्नुपर्ने हुन्छ। त्यसैगरी यसलाई मजाले छोपेर आधी घण्टा जति रेस्टिङ गरिदिनु होला। अब भने चाहिँ म चास्नी बनाउनतिर लाग्दैछु। एउटा प्यान लिएर लगभग 200 ग्राम जति चिनीलाई एड गरिदिनु होला। त्यसैगरी थोरै पानी राखेर मजाले बोइल गरिदिनु होला। यो चास्नी चाहिँ हाम्रो अलिकति बाक्लो हुनुपर्ने हुन्छ। मैले चाहिँ यसमा थोरै रेड फुड कलर राखेको छु र यसलाई पनि एकचोटि मजाले चलाउँदै बाक्लो नहुन्जेलसम्म पकाएर निकालेर सेलाउनको लागि छोडिदिनु होला। हेर्नुस् त, हाम्रो यो जेरीको सेप बनाउनको लागि पनि ब्याटर पनि रेडी भइसकेको छ। कस्तो मजाले लसा आइसकेको छ यसको। मैले चाहिँ चास्नीमा फुड कलर युज गरेको हुनाले ब्याटरमा भने फुड कलर एड गरेन। त्यसैगरी एउटा स्क्विजी बोतल लिएर यो ब्याटरलाई एड गरिदिनु होला। हजुरहरूले प्लास्टिकको पाउच बनाएर पनि एड गर्न सक्नुहुन्छ। मलाई चाहिँ यो स्क्विजी बोतलले राख्न सजिलो हुने भएको हुनाले मैले चाहिँ यो स्क्विजी बोतल नै युज गरेको छु। अब चाहिँ म जेरीको सेप बनाउनतिर लाग्दैछु। एउटा फ्राई प्यानमा थोरै तेललाई हिट गरेर यसरी भिडियोमा देखाए जस्तै जेरीको सेप बनाइदिनु होला। हजुरहरूले यसरी स्किमर युज गरेर जेरीको सेप बनाउँदा एकदमै राम्रो बन्ने गर्दछ। यसरी नै जति पनि ब्याटर छ यसरी नै सेप बनाएर पकाउनु होला। यसलाई भने हामीले एकदमै मिडियम हिटमा पकाउनु पर्ने हुन्छ, जसले गर्दाखेरि डढ्न पाउँदैन र मजाले क्रिस्पी पनि हुन्छ। यसरी नै सबै बनाउँदै जानु होला। यसलाई चाहिँ हामीले स्लो हिटमा पल्टाउँदै फ्राई गर्दै जानुपर्ने हुन्छ। हेर्नुस् त, यतिको कलर आइसकेपछि यसलाई निकालिदिनु होला। अब भने चाहिँ मैले स्किमर बिना नै जेरीको सेप बनाउँदैछु। हजुरहरूले पनि भिडियोमा देखाएको जस्तै बनाउन सक्नुहुन्छ। यसलाई पनि केही बेर मजाले फ्राई गरेर निकालिदिनु होला। अब चाहिँ म यो सबैलाई चास्नीमा राख्न जाँदैछु। यसलाई चाहिँ हामीले चास्नीमा केही बेर डुबाएर राख्नुपर्ने हुन्छ। त्यसपछि हाम्रो मिठो होममेड जेरी पनि तयार हुन्छ। अनि मैले यसलाई खाइ हेरेको, ओ my God, यस्तो मिठो बनेको थियो कि कुरै नगर्नुस्। बाहिर एकदमै क्रिस्पी र भित्र एकदमै जुसी थियो। अब हजुरहरूले पनि यसरी सजिलो तरिकाले घरैमा जेरी बनाएर एन्जोय गर्नुहोला। हजुरहरूलाई कस्तो लाग्यो रेसिपी भिडियो प्लिज कमेन्ट पनि गरिदिनु होला है। अनि हजुरहरूको फ्रेन्ड्स र फ्यामिलीहरूसम्म पुग्ने गरी सेयर पनि गरिदिनु होला। साथै हजुरहरू यो पेजमा नयाँ हुनुहुन्छ भने सेयर, सब्सक्राइब र फलो गरी सपोर्ट पनि गरिदिनु होला। Thank you for watching.